नमस्कार मित्रहरू, यदि तपाईँ अहिले बिहान उठ्नुभएको छ र यो सन्देश सुन्दै हुनुहुन्छ भने अर्को केही मिनेट आफैलाई थोरै समय दिनुहोस्, किनकि दिनको सुरुवातमा मनमा आएको पहिलो विचारले दिनको पुरा सोच प्रभाव पार्न सक्छ। बिहानको समय विशेष मानिन्छ। रातको अन्धकार समाप्त भएर नयाँ उज्यालो सुरु हुने समय, नयाँ आशा सुरु हुने समय, नयाँ अवसर सुरु हुने समय। त्यसैले सबैभन्दा पहिले आफ्नो जीवनप्रति कृतज्ञ हुनुहोस्। आफ्नो मनलाई भन्नुहोस्, म आजको नयाँ दिनका लागि आभारी छु। धेरै मानिसहरू बिहान उठ्ने बित्तिकै चिन्ता सम्झिन्छन्, कसैले ऋण सम्झिन्छन्, कसैले समस्या सम्झिन्छन्, कसैले असफलता सम्झिन्छन्। तर एकछिन सोच्नुहोस् साथीहरू, यदि आज तपाईँ जीवित हुनुहुन्छ भने तपाईँसँग फेरि प्रयास गर्ने अवसर छ। संसारमा लाखौँ मानिसहरू छन् जसले आजको दिन देख्न पाएनन्, तर तपाईँले पाउनु भएको छ। त्यसैले आजको दिनलाई उपहारको रूपमा स्वीकार गर्नुहोस्। आफ्नो मनलाई शान्त बनाउनुहोस्, गहिरो सास लिनुहोस् र मनमा नै भन्नुहोस्, आज म राम्रो काम गर्नेछु, सबै राम्रो कुराहरू मात्र सोच्नेछु, आज म सबैसँग राम्रो बोल्नेछु, आज राम्रो काम गर्नेछु। मित्रहरू, जीवनमा सबै कुरा हाम्रो नियन्त्रणमा हुँदैन, तर हाम्रो सोच भने धेरै हदसम्म हाम्रो नियन्त्रणमा हुन्छ। यदि बिहान सकारात्मक सोचबाट सुरु भयो भने कठिन दिन पनि सहज महसुस हुन सक्छ। यदि बिहानदेखि नै निराश बोकेर हिँड्यौँ भने राम्रो अवसर पनि देख्न सक्दैनौँ। त्यसैले आज एउटा निर्णय गरौँ, अरूलाई दोष होइन, आफ्नो सुरक्षातर्फ ध्यान दिउँ। घृणा होइन, दयाको बाटो रोजौँ। निराशा होइन, आशाको बाटो रोज्ने गरौँ। याद गर्नुहोस्, याद राख्नुहोस्, सानो मुस्कानले कसैको दिन बदल्न सक्छ र सानो सहयोगले कसैको जीवन पनि बदल्न सक्छ र सानो सकारात्मक सोचले तपाईँको भविष्य पनि बदल्न सक्छ। आज भगवानलाई सम्झनुहोस्, आफ्ना मातापितालाई सम्झनुहोस्, आफ्ना गुरुजनलाई सम्झनुहोस् र आफूलाई यहाँसम्म ल्याइपुर्याउने प्रति आभार व्यक्त गर्नुहोस्। मित्रहरू, एउटा पुरानो कथा छ। एकजना धनी व्यापारी थिए। उनीसँग धन सम्पत्ति, घर जग्गा सबै थियो, तर उनी कहिल्यै सन्तुष्ट थिएनन्। दिन रात धन कमाउने चिन्तामा मात्र लागिरहन्थे। एक दिन उनले एक साधुलाई सोधे, मसँग सबै कुरा छ, तर मनमा शान्ति किन छैन? साधुले मुस्कुराउँदै भने, भोलि बिहान सूर्योदय हुनुभन्दा अगाडि नदी किनारमा आउनुहोस्। भोलिपल्ट व्यापारी नदी किनारमा पुगे। साधुले एउटा खाली भाँडो दिएर भने, यो भाँडोमा पहिले पानी भर्नुहोस्। व्यापारीले सजिलै त्यो भाँडामा पानी भरे। त्यस पछाडि साधुले फेरि भने, अब यसमा अझै पानी भर्नुहोस्। व्यापारीले भने, गुरुजी, यो त भरिसक्यो, अब कसरी भरौँ? साधु मुस्कुराएर भने, यहीँ त तिम्रो जीवनको उत्तर हो। जुन मन पहिले नै लोभ, चिन्ता र असन्तुष्टिले भरिएको छ, त्यसमा शान्ति कसरी अटाउँछ? व्यापारी केही समय मौन भए। त्यो दिन उनले एउटा ठुलो सत्य बुझे। सुख धेरै धनमा होइन, सन्तुष्ट मनमा हुन्छ। मित्रहरू, त्यसैले बिहान उठ्ने बित्तिकै धन, समस्या र चिन्ता मात्र नसोचौँ। पहिले भगवानलाई सम्झौँ, आफू जीवित भएको धन्यवाद दिउँ र मनलाई शान्त बनाऊँ, किनकि शान्त मनमा नै सकारात्मक सोच फुल्छ र सकारात्मक सोच नै राम्रो दिनको सुरुवात हुन्छ। भगवानले सबैलाई समान 24 घण्टा दिनुभएको छ। फरक केवल उपयोग गर्ने तरिका मात्र हो। कतिपयले समयलाई अवसर बनाउँछन्, कतिपयले समयलाई गुमाउँछन्। त्यसैले आजको दिनलाई विशेष बनाउनुहोस्। सानो राम्रो कामबाट सुरु गर्नुहोस्। मित्रहरू, अन्त्यमा सफलता एकै दिनमा आउँदैन, तर हरेक सफल मानिसले एउटा काम अवश्य गरेको हुन्छ। उसले हार मानेको हुँदैन। त्यसैले आज तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहीँबाट सुरु गर्नुहोस्। सानो कदम चाल्नुहोस्, तर अगाडि बढ्नुहोस्, किनकि प्रत्येक महान यात्रा एउटा सानो कदमबाट सुरु हुन्छ। अन्त्यमा आजको दिन शान्त रहोस्, तपाईँको मन सकारात्मक रहोस्, तपाईँको परिवार सुखी रहोस्। र अन्त्यमा साथीहरू, आजको दिन शान्त रहोस्, तपाईँको मन सकारात्मक रहोस्, तपाईँको परिवार सुखी रहोस् र तपाईँले आज गर्ने प्रत्येक असल कर्मले तपाईँको जीवनलाई अझ उज्यालो बनाओस्। आजको दिन तपाईँको जीवनको नयाँ अवसर हो, यसलाई गुमाउनु हुँदैन। सानो कदमबाट सुरु गर्नुहोस्, सानो सोचबाट सुरु गर्नुहोस्, सानो परिवर्तनबाट सुरु गर्नुहोस्, किनकि ठुलो परिवर्तन सधैँ सानो सुरुवातबाट नै हुन्छ। अन्त्यमा फेरि एकपटक सम्झनुहोस्, यहाँ हुनु नै ठुलो आशीर्वाद हो। त्यसैले आजको दिनलाई राम्रो बनाउनुहोस्, शान्त रहनुहोस्, सकारात्मक बन्नुहोस् र आफ्नो कर्म राम्रो गर्नुहोस्। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने एक लाइक, एक कमेन्ट गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।